साथीहरू, मैले अस्ति यो ड्रागन फ्रुटको सब्जी खानुहुन्छ भनेर एउटा भिडियो लगाएको थिएँ। त्यो भिडियोमा चाहिँ एकजना सिस्टरले भन्नुभएको रहेछ, खाएको पनि देखाउनु न भन्नुभएको रहेछ होइन। म यो पकाएर खाएको सबै थोक गरेको देखाउँछु है त, कसरी पकाउने के गर्ने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। यसरी आलुसँग काटेको छु, यो यसको पिस चाहिँ यसरी बनाउँदा हुन्छ, जस्तो तपाईँलाई मनपर्छ त्यस्तै पकाउँदा हुन्छ है साथी। अब मैले चाहिँ यहाँ बनाउन लाग्दैछु, ल हेर्नुहोस्, यसरी पर पर भुटेर खाने हो नि त साथी हो। यसरी भाँडा, मेरो भात पकाउने भाँडा पनि हेरिहाल्नुहोस् साथी हो। फ्रिज पानी राखेर खाने घैला पनि हेरिहाल्नुहोस् साथी। ल ड्रागन फ्रुटको तरकारी पनि तयारी भएको छ। अब म खाएर देखाउँछु है त साथी। यहाँ हेर्नुहोस्, यस्तो कलरको निस्किन्छ के, यस्तो राम्रो लाग्छ मलाई चाहिँ। खाएको पनि देखाउनु न भन्नु हुँदैछ, देखाउनु पर्यो नि अब। सक्यो। अमिलो अमिलो चिप्लो चिप्लो मिठो हुन्छ है साथी। राजमा पनि फेरि घरकै अर्ग्यानिक, यो पनि घरकै। म खासै केही किन्दिनँ क्या सागसब्जीहरू। यो ड्रागन फ्रुटको चाहिँ अब फल खाने जतिको चाहिँ सबै कुरो खान मिल्छ क्या साथी हो होइन। मान्छे मर्ने भएदेखि त त्यतिखेरै फल खाँदै मरिहाल्छ नि त होइन। तर हामीलाई चाहिँ थाहा नभएर रहेछ के, थाहा नभएको कुराहरू चाहिँ हामीले लसुनको त्यो जरा फ्याल्छौँ होइन, लसुनको जरा, लसुनको त्यो के भन्छ हाँगा, डन्ठीको पनि कति मिठो अचारहरू हुँदो रहेछ होइन। प्याज रोप्छौँ भने प्याजको त्यो फुलहरूको सुप, डन्ठीको सुप कति मिठो हुँदो रहेछ। हामी नेपाली चाहिँ खानै नजान्ने के, खानै नजान्ने। ल उहाँ सिस्टरलाई त विश्वास लागेन रहेछ, बा यो हाँगा खाँदाखेरि यो बा मर्छ कि भनेर होला खाएको देखाउनु भन्नुभएको होइन। हामीमा विश्वासै हुँदैन नि त। मर्ने भए त फल खाँदा पनि मरिहाल्थ्यो। म चाहिँ यो दोस्रो पटक खाएको, मलाई साह्रै मनपर्छ। यो आलु नहाल्दा पनि हुन्छ साथी, तर मैले चाहिँ यो मेरो आलु चाहिँ अलिकति मनपर्छ नि त, म आलु लभर हो नि त। धेरै अमिलो पनि हुँदैन, तपाईँहरू पनि खानु होला। अनि यो चामलको बारेमा मैले भनेको छु होइन, तर यति यति खाने मान्छेलाई चाहिँ यो चामल चाहिँ काम लाग्दैन है। म त एक केजीले मलाई एक महिना पुग्छ साथी हो चामल। अब भन्दाखेरि गफ गरे जस्तो भन्नुहुन्छ होला, म चाहिँ फेरि झुटो बोल्ने बानी छैन, सही बोल्ने चलन छ। एक महिना चाहिँ कसरी पुग्छ भन्नुहुन्छ भने म बेलुका चाहिँ भात खान्न नि त, बिहान बिहान यो पनि अलिकति मलाई धेर हुन्छ कि जस्तो छ। अब यो पनि बेलुकालाई पुग्छ, अलिकति राख्छु होइन, फ्याल्नु चाहिँ हुँदैन। मलाई खानेकुरा फ्याल्ने मान्छेदेखि साह्रै रिस उठ्छ, किनभने खाँदो मात्रै खाने हो क्या साथी हो होइन, किन फ्याल्नु खानेकुरा, अन्न पो त अन्न। ल अब त विश्वास भयो होला साथी हो, तपाईँहरू सबैले खानु होला भन्दै म चाहिँ भात खान्छु है, गम कि गम।